डेटा चाहिँ के होला त?
अब हामीले इन्फर्मेसन टेक्नोलोजी भन्यौँ, त्यो चाहिँ अब हुन्छ नि एक्सचेन्ज हुन्छ इन्फर्मेसन अथवा कतै कसरी म्यानेज गर्ने त्यो इन्फर्मेसनलाई भनेर हो। तर त्यो इन्फर्मेसनको पनि एक हिसाबको फाउन्डेसनमा चाहिँ डेटा छ। डेटा भनेको एकदम सिम्पल एक्सप्लेनेसन गर्ने हो भने जस्ट एउटा अब्जर्भेसन हो अथवा एउटा फ्याक्ट हो, होइन? डेटाको चाहिँ नेसेसरीली अथवा डेटाको चाहिँ हाम्रो ओर्डर नहोला, एकदम ऱ्यान्डम होला, तर त्यो चाहिँ कतै बसिरहेको हुन्छ अथवा कतै भएको हुन्छ। अनि त्यो चाहिँ हामीले चाहिँ एक हिसाबले रेकर्ड्स भनेर बुझ्न सकियो। अब रियल लाइफ इक्जाम्पलमा सोच्ने हो भने डेटा भनेको जस्तो हाम्रो फोनहरू छ। अब एभ्री डे हामीले के गर्न सक्छौँ भने चाहिँ हाम्रो फोनमा गएर चाहिँ हाम्रो वेदर एपमा हेर्छौँ, होइन? आज चाहिँ हाम्रो टेम्परेचर 20 डिग्री छ भनेर भन्यो। अनि त्यसपछि भोलि पनि गएर हेऱ्यौँ हामीले, अनि 21 छ भनेर देख्यौँ। सो हाम्रो डेटा यो केसमा चाहिँ के भयो भने हिजो 20 डिग्रिज थियो, आज 21 डिग्रिज थियो।
जस्ट अब्जर्भेसन मात्रै भयो, होइन?
एक्ज्याक्टली। सो डेटा भनेको त्यसको केही एकदम बेसिक र खालको फ्याक्ट्स मात्र भयो, होइन?